यो तीजमा नाच्नु है घरैमा, टार्दिन म प्यारी तिमलाई दरैमा।
वाह कति राम्रो गीत गाएको, वाह कति राम्रो सङ्गीत गर्यो, बबाल, I love you Pal, I love you Pushpa, miss you होइन।
Miss you, miss you.
सपनामा मैले के देखेँ, म मरेको रहेछु। घर आँगनको अगाडि मतलब चाहिँ जुन तुलसीको मोठ थियो, मेरो चाहिँ लासलाई लगेर त्यो मोठ अगाडि राखेका रहेछन्।
www.fewatimes.com.
नमस्कार आदरणीय दर्शकवृन्द, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूको कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ सीएल शर्मा र सुभाष गौतमजीलाई लिएर उपस्थित भएकी छु। आउनुहोस्, उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते, फेवा टाइम्स अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म गायक तथा सङ्गीतकार सीएल शर्माको तर्फबाट।
हाम्रो सरलाई पनि स्वागत छ।
नमस्कार, फेवा.com मलाई यस कार्यक्रममा बोलाएर केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ।
के छ सर, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
अहिले बजारमा अब तिजको लहर चलिरहेको छ।
हजुर,
म तिजको गीतहरू तयार पार्दैछु। यो वर्ष चाहिँ मेरो दुईवटा गीत आउँदैछ।
तिजको गीत दुईटा एकदमै भनेपछि नाच्न, हामी नाच्न पाइने भयो।
हजुर, छमछमी नाच्न पाइन्छ।
विशेष गरेर त हाम्रो लागि बनाइदिनु भयो नि त।
हो, नेपाली महिलाहरूको लागि, विशेष गरेर महिलाहरूको चाड भएको कारणले गर्दाखेरि निश्चित रूपले।
कस्तो कस्तो खालको गीत छ सुन्नु मिल्छ सर?
एउटा मेरो आफ्नै सङ्गीतमा छ, त्यसलाई मल्लिका कार्की र बिर्ख धामीज्यूले गाउनुभएको छ।
हजुर हजुर,
सधैँ तिजमा खायौ तिमीले माइतीमै दर, मेरो लामो आयु माग्यौ शिवजीलाई वर, यो तिजमा नाच्नु है घरैमा, टार्दिन म प्यारी तिमलाई दरैमा, यो तिजमा नाच्नु है घरैमा, टार्दिन म प्यारी तिमलाई दरैमा।
भनेपछि यसपालि दरभन्दा बाहेक अर्थको चिज पनि खान पाइने भयो नि त।
निश्चित रूपले पाइन्छ।
म पनि आउनु पर्ने भयो अब। विशेष गरी म भाउजू भन्छु ल हजुरको श्रीमतीलाई,
हजुर, हुन्छ हुन्छ हुन्छ,
भाउजूको लागि चाहिँ बनाउनु भएको होला, तर हाम्रो नेपाली चेलीबेटी चाहिँ छमछमी नाच्नुहुन्छ यो गीतमा।
न त निश्चित रूपले, निश्चित रूपले। हजुर,
एकदमै रमाइलो हुनेछ यो तिजको गीतको सफलताको शुभकामना पनि भन्न चाहन्छौँ हामी।
हजुरलाई धन्यवाद। यो चाहिँ मैले पनि अब यो आइरहेको चाहिँ नेपाली नारीहरूको चाहिँ महिलाहरूको महान चाड तिजको उपलक्ष्यमा सम्पूर्ण नेपालका महिला नारीहरूलाई, महिलाहरूलाई तिजको शुभकामना छ।
सर, हजुर चाहिँ पछिल्लो समय के गर्दै हुनुहुन्छ?
म पनि गीत सङ्गीतमै बिजी छु।
हजुर हजुर,
अनि अस्ति भर्खर मेरो आदरणीय दाइ सुभाष गौतमजीको एउटा गीत कम्पोज गरेँ, विकास मगर भन्ने भाइले गाउँदै हुनुहुन्छ।
हजुर हजुर।
कम्पोजिसन सक्यो, अब एरेन्जमेन्टको काम बाँकी छ। स्टेरिङ घुमाउँदै गयो जिन्दगी, न यताको न उताको भयो जिन्दगी भन्ने एउटा विदेशमा होइन, यसको कहानी छ।
ओ my गड, यो
विदेशमा कुवेत बस्नुहुन्छ भाइ, गायक भाइ।
हजुर हजुर,
अनि दाइ मेरो यो म चाहिँ ट्रक चलाउँछु, गाडी चलाउँछु, अनि स्पेसल चाहिँ अब ट्रक चलाउने यो ड्राइभर साथीहरूले धेरैले अनुरोध गर्नुभयो, एउटा दुनियाँ माया प्रेमको गीत मात्रै गाउँछन् मान्छेहरूले होइन, म्याक्सिमम् 99% त माया प्रेमकै गीतहरू हुन्छ।
ए ए ए हो,
अनि अब एउटा चाहिँ ड्राइभरको बारेमा पनि थोडा बहुत गाउनु पऱ्यो एउटा गीत चाहिँ जसरी हुन्छ भनेर उहाँले भन्नुभयो, वास्तविक जिन्दगीसँग।
आफ्नो वास्तविक जिन्दगीमा मेल खाने।
अनि दाइसँग कुरा पनि गराइदिएँ मैले। दाइले चाहिँ उहाँको त्यो मेन्टालिटी फिलिङ्सहरू बुझेर शब्द लेख्नुभयो अनि कम्पोजिसन पनि गरिसकेको छु होइन।
ठिक ठिक।
10 मिनटमा, 10 मिनटमा यो गीत चाहिँ तयार भएको हो।
10 मिनट एकदम एकदम छिटो लेख्नु भएको 10 मिनटमा।
10 मिनटमा भने।
दाइ फेरि के अरे आँसु गीतकार नै हो जस्तो लाग्छ।
होइन, त्यो मुड आयो भने चाहिँ अब लेखिन्छ, मुड भयो।
मुड हो गीत, म्युजिक भनेकै फिल र मुडको कुरा हो। घोटिनुहोस् क्रिएसन आउँदैन, कहिलेकाहीँ सर र एकैछिनमा आउँछ क्या।
दर्शक पनि आज हामीसँग हुनुहुन्छ गीतकार र सङ्गीतकार दुवैजनालाई मैले एउटै फ्रेममा लिएर उपस्थित भएको छु। हजुर गीतकार, तपाईँ सङ्गीतकार, तपाईँ गायक त अब गायक उहाँ भइ नै हाल्नुभयो होइन, तर तपाईँहरूको भेट अनि सहकार्य कसरी भयो?
गायक पनि हुनुहुन्छ उहाँ, अब हामी भन्नुपर्दाखेरि अब हामी एउटै जिल्ला त नभनौँ, हामी म हुन जन्मिएको म बर्दिया जिल्लामै हो।
हजुर
उहाँ भाइको घर, म त भाइ नै भन्छु है, भाइको घर पनि बर्दिया जिल्ला र उहाँ अध्ययन गरेको टिकापुर कैलाली जिल्ला र मेरो घर चाहिँ अहिले हाल चाहिँ टिकापुर कैलालीमा छ।
हजुर
र यही सङ्गीत गर्ने क्रममा म 2057 सालमा लेख्न त मैले 2044 सालदेखि नै गीत लेख्न सुरु गरेको, आजदेखि होइन।
हजुर
2044 सालमा सागर रहेछ यो जीवन दुःखै दुःखको भन्ने एउटा गीतबाट मैले गीत यात्रा सुरु गरेको हो।
हजुर
र त्यही क्रममा अब म कैलाली एउटा मोफसलमा बसेको गीतकार है, गीत लेख्थेँ, डायरीमा चाहिँ थन्काउँथेँ। त्यही क्रममा अब यसरी लेखेर मात्र भएन, अब यसलाई जीवन्त रूप दिन पर्यो भन्ने ठानेर चाहिँ म 2057 सालमा पहिलोचोटि मतलब काठमाडौँ आएको हो।
हजुर हजुर
र त्यही क्रममा चाहिँ मेरो उहाँ गायक तथा सङ्गीतकार भाइ चाहिँ सिएल शर्मासँग मैले नजर भन्ने एल्बम म बनाउने क्रममा चाहिँ भाइसँग मेरो चाहिँ परिचय भएको थियो।
हजुर हजुर
र पछि 2065 सालमा मैले चाहिँ यो सुगन्ध भन्ने एल्बम बनाउने क्रममा चाहिँ अब एउटा अन्मिएर तिमी चढ्ने डोली कसको होला भन्ने एउटा गीत चाहिँ अब हामी एकै ठाउँको दाइभाइ पनि भयौँ है, त्यसले गर्दाखेरि एउटा सहकार्य सँगै गरौँ न त भनेर चाहिँ हामीले सँगै यो गुन्जन रेकर्डिङ स्टुडियोमा बसेर मैले गीत निकालेँ र भाइले कम्पोज गर्नुभयो।
हजुर हजुर हजुर
दुवैजना दाइभाइ बसेर नै कम्पोज लगभग 1-1.5 घन्टा को पिरियडमा हामीले
जे होस् एक घन्टामा राम्रो निक्ल्यो क्या त्यो चिज चाहिँ, त्यो
राम्रो एकदम राम्रो ट्युन निस्क्यो। अहिले उहाँले सुनाउनु होला त्यो ट्युन चाहिँ दिपक लिम्बूजीले गाउनुभएको छ। मैले मेरो थर्ड एल्बम सुगन्ध एल्बममा त्यो गीत छ, समावेश छ।
एकदम सुगन्ध गीत त एकदम चलेको, मापतै चलेको गीत हो नि।
मलाई वास्तवमा सुभाष गौतम भनेर गीतकार भनेर चिनाउने नै वास्तवमा सुगन्ध एल्बम हो। त्यसमा 8वटा गीतहरू छ।
हजुर
8वटा गीतमा अब आलोक श्री सङ्गीतकार, वरिष्ठ सङ्गीतकार आलोक श्री, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी, त्यसपछि आएर चाहिँ जस्ता वरिष्ठ सङ्गीतकारहरूले त्यसमा सङ्गीत दिनुभएको छ भने राजपाल राई, मल्लिका कार्की, सुरेश दाई, स्वरूपराज आचार्य, त्यसपछि आएर चाहिँ हेमन्त शर्मा, दिपक लिम्बूहरूले चाहिँ त्यसमा गाउनुभएको छ।
हजुर
र त्यो 2065 सालमा अत्यन्त लोकप्रिय भएको थियो त्यो सुगन्ध एल्बम। त्यही 2065 सालमै हाम्रो नरेन्द्र दाईको एउटा एल्बम थियो, बासना एल्बम हो, सही भन्नुभयो उहाँले।
बासना।
र यो दुईवटा एल्बमको चाहिँ निकै चर्चा परिचर्चाहरू चाहिँ बजारमा चलेको थियो।
जे होस् बजार पिटेको चाहिँ हो त्यतिखेर।
हजुर, बजार जुन माग जुन दिन्छु, तारा माग तारा दिन्छु, राजपाल राईज्यू र मल्लिका कार्कीज्यूले गाउनुभएको छ हाम्रो आलोक सरको चाहिँ सङ्गीतमा। त्यसै गरी हेमन्त शर्माले सुरेश अधिकारीको सङ्गीतमा गाउनुभएको छ यस्तो बतास चलोस् कि। अनि सुरेश अधिकारीकै सङ्गीतमा सुरेश अधिकारी सरकै भोकलमा कस्तो होला म मर्ने दिन मान्छेहरू होलान् कि नहोलान्, छाती पिटी भुइँमा लडेर आफ्नाहरू रोलान् कि नरोलान् भन्ने गीतहरू। अनि यही हाम्रो सिएल शर्मा भाइको सङ्गीतमा चाहिँ दिपक लिम्बूजीको छ अन्मिएर तिमी चढ्ने डोली कसको होला।
हजुर।
निकै जीवन्त र निकै चर्चित भए त्यतिखेर ती गीतहरू चाहिँ।
त्यो गीतहरू चाहिँ बिहान ठ्याक्क टिभी हेर्थेँ क्या मैले पनि त्यतिखेर। अब अहिले त टिभी हेर्न भ्याइँदैन होइन, त्यतिखेर चाहिँ म आफू पनि सङ्गीत प्रेमी भएको भएर चाहिँ बिहान चाहिँ ठ्याक्क 8 बजेतिर चाहिँ 7:30 8 बजे कतिखेर टिभीमा चाहिँ त्यो जुन गीत सङ्गीतको म्युजिक भिडियोहरू आउँछ होइन, अनि मैले यो सुगन्ध एल्बम मलाई दिमागमा बसेको गीत हो क्या, यस्तो मनपर्ने होइन। ठ्याक्क त्यो सुगन्ध एल्बमको सबै गीतहरू चाहिँ सर्र बजिरहेको हुन्थ्यो कि, त्यसमा माथि सिआरबिटीको नम्बर दिइरहेको हुन्थ्यो होइन।
त्यहाँ एकदम एकदम चलेर त्यसले चाहिँ मलाई चाहिँ यो साङ्गीतिक आकाशमा है चिनाउने चाहिँ निकै ठुलो चाहिँ अवसर दिएको थियो त्यो सुगन्ध एल्बमले चाहिँ।
एकदमै राम्रो त्यतिखेरको बजार र अहिलेको गीत सङ्गीतको बजारमा त अब धेरै आकाश पताल नै फरक भइसकेको छ है।
हजुर हजुर,
कसरी लिनुहुन्छ त्यो बेलाको गीत सङ्गीतको बजार, अब अहिले तपाईँहरू त यत्रो वर्षौँ वर्ष बितिसकेको छ है, कसरी कस्तो भयो थियो, कस्तो हुँदै गयो भन्ने कुराहरू कसरी लिनु भएको छ यो गीत सङ्गीतलाई?
गीत सङ्गीत भनेको समयअनुसार एउटा चल्नुपर्ने पनि हुन्छ गीत सङ्गीतमा लागिसके पछाडि।
हजुर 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 हजुर।
र त्यति बेला गीतहरू पहिला सुरुमा शब्दहरू हेरिन्थ्यो होइन, अहिले पनि शब्दहरू हेरिन्छ नै। त त्यति बेला चाहिँ अब क्यासेटको जमाना थियो, सिआरबिटीको जमाना थियो होइन, सिआरबिटी पिआरबिटीको जमाना थियो, अनि टेलिभिजनमा प्रोमोहरू पेल्ने जमाना थियो। अहिले जमाना ठ्याक्कै उल्टो भयो, सिडीहरू सबै कोल्याप्स भए, क्यासेटहरू सबै कोल्याप्स भए।
त्यही त नि,
अनि अब अहिले चाहिँ तपाईँको गीत मात्रै राम्रो भएर हुँदैन, तपाईँको भिडियो पनि एकदमै गर्नुपर्ने, भिडियो मात्रै गरेर हुँदैन, बुस्ट गर्नु पर्यो होइन, पैसा चाहियो।
भिडियो नि गर्नु पर्यो, पैसा चाहियो।
पैसा त त्यति बेला पनि चाहिन्थ्यो प्रोमो पेल्नलाई, अहिले पनि, तर त्यति बेलाभन्दा अहिले चाहिँ धेरै पैसा चाहिन्छ क्या।
त्यही त नि।
कम्तीमा त्यति बेला एउटा राम्रो गीत गरिसके पछाडि एफएमहरूमा टक्क सर डुलेर आफ्नो एल्बम क्यासेट दिइसके पछाडि मान्छेहरूले ल सबै हेर्नुहुन्थ्यो। अनि त्यसमा भएको एक दुईवटा गीतहरू टाइटल सङहरू चाहिँ मजाले बजाइदिनुहुन्थ्यो, उ गरिदिनुहुन्थ्यो। अहिले त्यो सिस्टम छैन, टिभीले नै हो
टिभीले नै बजाइदिनु हुन्थ्यो नि त, राम्रो गीतहरू खोजी खोजी मागेर होइन त्यो गरेर बजाइदिनु हुन्थ्यो त्यति।
बजाइदिनुहुन्थ्यो। त्यति बेला पनि भिडियो बनाउने सिस्टम त थियो होइन।
थियो हो, किन नहुनु?
तर अहिले चाहिँ एकदमै के तपाईँ कस्तो पनि शब्दहरू कति फितलो देख्छु मान्छेले, तपाईँ हेर्नुहोस् युट्युबको मुनि कमेन्ट हेर्नुहोस्, वाह कति राम्रो गीत गाएको, वाह कति राम्रो सङ्गीत गरेको छैन क्या अहिले, वाह पल्सा र पुष्पले क्या दामी खेलेको, बबाल, I love you Pal, I love you Pushpa, miss you होइन।
छैन छैन। Miss you, miss you.
सबै के भन्नाले कस्तो हुन्छ अहिले भिजुअलाइजेसन तपाईँले राम्रो गर्नु भएन भने जति राम्रो गीत गर्नुहोस् छैन क्या अहिले,
अनि अझ तल फोन नम्बर दिनुहोस् प्लिज, फलानु फलानु एक्टरको मोडलहरूको पनि भनेर लेखा पनि भेटाएको छु मैले।
फलानु फलानु एकदम एकदम। अहिले गीत सुन्ने भन्दा हेर्ने गीतहरू बढी चलिरहेको छन्, हेर्ने जमाना आयो क्या।
एकदम। ठिक ठिक।
पहिला चाहिँ सुन्थे होइन, पहिला एकदमै श्रोताहरू साह्रै राम्रो लिसनर हुनुहुन्थ्यो, अहिले चाहिँ दर्शक हुनुभयो के, अहिले चाहिँ हेर्ने जमाना आयो फरक।
एकदमै।
अनि अर्को कुरा के छ भनेपछि अब अहिले चाहिँ कलाकारहरू जस्तै म पनि सङ्गीतै गरेर बाँचिरहेको छु होइन, दुई चार पैसा जे छ सङ्गीत मेरो पेसा नै सङ्गीत हो, सङ्गीत जे होला होला सङ्गीत गरेर बाँच्ने भएको छु।
हजुर हजुर, जे होला होला होइन। अँ अँ
त्यति बेला चाहिँ अलि गाह्रो थियो फेरि है, जस्तै 10 वर्ष अगाडि गाह्रो थियो, अहिले सजिलो छ क्या बाँच्नलाई।
अँ
जस्तै अब सायद मलाई अब दुई चार पैसा आउँछ त्यो हिसाबले मैले बोलेँ जस्तो पनि हुनसक्छ होइन। अनि सङ्गीत जस्तै रियालिटी सोहरू म्याक्सिमम् खोलिरहेछन्, एकदमै म्याक्सिमम् खोलिरहेछ नि त, कलाकारहरू छ्याप छ्याप्ती उम्रिरहनु भएको छ, स्टुडियो चलिरहेकै छ, तपाईँको इन्स्टिच्युटहरू चलिरहेकै छ होइन, रेकर्डिङ स्टुडियो पुरै बिजी छ, नयाँ नयाँ अनलाइन एकदमै बिजी छ।
हजुर हजुर। जति चाहिँदो नयाँ नयाँ खोलिरहेको छ।
त्यो चाहिँ एउटा म फड्कै जस्तो मान्छु क्या, साङ्गीतिक फड्को राम्रो छ, निकै राम्रो छ अहिले।
साङ्गीतिक फड्को जे होस् पहिलाको भन्दा निकै राम्रो छ।
जे होस् राम्रो पनि भइरहेछ, कमाउने मान्छेहरूले कमाइ पनि त रहेछ नि। अब ऊ बेलामा महोत्सव भने के हो थाहा थिएन नि त।
थाहा थिएन
अब 64-65 सालमा त त्यस्तो महोत्सवको बिगबिगी त भएको थिएन नि त होइन।
त्यति बेला थिएन। त्यति बेला के हुन्छ भने हजुरको अब जुन बेला सिडी र क्यासेटको जमाना थियो, क्यासेट र सिडीबाट लाखौँ कलाकारहरूले स्रष्टाहरूले कमाउनु भयो, सिआरबिटीबाट कमाउनु भयो, पिआरबिटीबाट कमाउनु भयो।
हजुर।
त्यो कोल्याप्स हुनु बित्तिकै अहिले के आयो, महोत्सव आयो, कलाकारहरू महोत्सवमा जानुहुन्छ, त्यसबाट उहाँहरूले कमाउनुहुन्छ होइन।
अँ त नि।
अनि त्यस पछाडि अब अहिले तपाईँको एउटा सामान्य अझ लोकगीतको कुरा गर्ने भने 5 लाख, 6 लाख, 7 लाख, 10 लाखसम्म पनि खर्च गर्नुभएको छ एउटा लोकगीतको भिडियोमा।
एकदम हो नि।
उहाँहरूको अब करोडौँ उसमा बक्समा गयो भनेपछि उहाँहरूले त्योबाट पैसा उठाउनुहुन्छ होइन, फाइदा बेफाइदा कति होला, तर उहाँहरू घाटामा जानुहुन्न क्या, नाम चलेको गीतहरू लिँदाखेरि घाटा छैन।
त छैन छैन।
अहिले अब कलाकारहरू प्रोग्राममै गएर बाँचिरहनु भएको छ, राम्रै छ।
विदेश विदेश जाने सिस्टम त्यो बेला धेरै थिएन, अब अहिले कति धेरै आइरहेछ नि त।
यो धेरै थिएन अहिले, त्यही त विदेशतिर जानुहुन्छ, प्रोग्राम महोत्सवतिर जानुहुन्छ होइन। अब तिजको कार्यक्रम हुन्छ, दसैँको कार्यक्रम हुन्छ, न्यु इयरको हुन्छ, होलीको हुन्छ।
दरखानी आजभोलिदेखि सुरु भइसकेको छ।
अब दरखाना आजै भोलिदेखि सुरु भइसक्यो, तिजको गीतहरू भटाभट निक्लिरहेछ
सुरु भइसक्यो
मैले खाइसकेँ अस्ति 3 दिन भयो।
हो नि, त्यस्तो हुन्छ।
हो र।
त्यो भए फड्को मारेको साङ्गीतिक क्षेत्रले फड्को मारेको राम्रो राम्रो भाइहरू पनि आइरहनु भएको छ होइन।
अँ
तर कस्तो चाहिँ अलि मलाई चाहिँ चित्त नबुझेको कुरा, गीत जेपिटी शब्द आउन थाल्यो क्या, जेपिटी शब्दहरू आउन थाल्यो क्या।
अँ त्यही त नि।
त्यो शब्दहरू सेलेक्सन चाहिँ अलिकति छैन होइन। म्युजिक पनि अब यो डिजे स्टाइलको ढिच्चुको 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 फास्ट बिटको होला, डान्सिङ प्याटर्नको गीतहरू मात्रै बढी चलिरहेछ होइन।
अँ
हुन त अब
अँ त नि त्यही त हो, स्टेज सोको लागि त्यो गीतहरू चाहिँ फेरि त्यही गीत राम्रो भइरहेछ होइन।
राम्रो हुन्छ, ठिकै छ। गीतहरूको सबैको एउटा समय हुन्छ, समय कालखण्ड हुन्छ। अब यो कालखण्ड सके पछाडि फेरि अब कस्तो किसिमको गीतहरू, मेलोडियस गीतहरू आउने हुन् कि होइन, स्लो मोसनका गीतहरू आउने हुन् कि, अब हेर्न बाँकी छ।
अँ एकदमै रमाइलो कुराकानी भइरहेछ दर्शकवृन्द। यस्तो मिठो गीत सिर्जना गर्नुभएको छ दाइले होइन। अब त्यस्तै गीतलाई चाहिँ तपाईँले अब आफूले सङ्गीत भर्नु भएको छ, कतिको खुसी लाग्यो त्यो बेलामा?
एकदम खुसी लाग्यो दाइ र म फेरि गुन्जुन रेकर्डिङ स्टुडियोमा 2058 सालदेखि आबद्ध वरिष्ठ सङ्गीतकार आलोकश्री दाइले पनि मलाई साह्रै माया गर्नुहुन्थ्यो, गर्नुहुन्छ अहिले पनि।
हजुर हजुर।
त्यहाँ स्टुडियोमा थिएँ अनामनगरमा, दाइ आउनुभयो अनि दाइको प्रोड्युसर दाइ पनि हुनुहुन्थ्यो, अब्बु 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 दाइ। अनि उहाँ दाइसँग चाहिँ दाइले ल म कुरा राख्छु, मैले नै दाइलाई भने दाइ अब मलाई पनि अवसर दिनु पऱ्यो, म चलिसकेको थिएन होइन ऊ बेलामा, अब 10 वर्ष अगाडि।
ऊ बेलामा होइन।
अनि त्यस पछाडि दाइ मलाई पनि अब चान्स दिनु पऱ्यो, भाइले दुःख गर्दैछ, स्ट्रगल गरिरहेछ, देखिरहनु भएको छ भने ल ठिक छ म कुरा राख्छु भन्नुभयो, कुरा गर्नुभयो।
ठिक ठिक।
अनि अब्बु दाइले पनि दिनुभयो। तर मलाई के लाग्छ भने अचम्म एउटा कुरा के लाग्छ भने गीत सङ्गीत यो चल्छ यो चल्दैन भनेर ठोकुवा चाहिँ कसैले नगरोस् जस्तो लाग्छ क्या।
एकदमै हो, 100%
मैले एक्सपेक्टेसन, मैले गीत चाहिँ मैले राम्रो बनाएँ भन्ने फिल भएको थियो। दाइले पनि राम्रो भयो भाइ कम्पोज भन्नुभयो, सँगै दाजुभाइ बसेरै गरेको है दाइ।
सल्लाह गरेर।
अनि मजाले यसरी गरौँ यसरी गरौँ भनेर मजाले गरियो। त्यस पछाडि चाहिँ यो गीत यति चल्ला जस्तो मलाई लागेको थिएन। त्यति बेला क्यासेटमै त्यो गीत धेरै बज्यो क्या, धेरै अत्यधिक रुचायो। अनि मान्छेहरूले स्टेजहरूमा धेरै भाइ बहिनीहरूले पनि गाउनुभयो त्यो गीत,
लगभग 65देखि 70, 2065 सालदेखि 70 सालसम्म नेपाल अधिराज्यका अधिकांश महोत्सवहरूमा, स्टेजहरूमा यो गीत दर्शकहरूमा पनि अरू स्थानीय कलाकारहरूले पनि यति गाए होला नि, यति गाए होला नि,
ए
धेरैले गाउनु।
धेरैले यो चाहिँ धेरै चलेको गीत हो यो, एकदम
एकदमै रुचाइदिनु भएको गीत।
अनि पछि यो हिट भइसके पछाडि एक वर्षपछि भिडियो बन्यो है दाइ, भिडियो बन्यो।
रुचाउनु भएको। एक वर्षपछि
त्यसमा के के अधिकारीजी र हाम्रो राज केपी भन्ने दाइले खेल्नु भएको छ।
राजकीय
केकीजीको पनि यो सेकेन्ड भिडियो रहेछ।
ए
भिडियो चाहिँ अलिक ढिलो आयो, त्यति बेला भिडियो आएको भए झन् ब्लास्ट हुन्थ्यो जस्तो लाग्छ मलाई।
ए हो नि है।
समयमा भिडियो क्यासेट रिलिज हुँदा हुँदैखेरि भिडियो फालेको भए। अनि त्यसमा चाहिँ सबै गीतहरू राम्रो छन्, मैले सबै गीतहरू सुने सबै। अनि मलाई पनि अब साह्रै शब्दवाइज मनपर्ने गीत त कस्तो होला, म मर्ने मान्छेहरू रोलान् कि नरोलान्, छाती पिटी भुइँमा लडी आफ्नाहरू रोलान् कि नरोलान् भन्ने शब्द जो छ मलाई चाहिँ एकदमै मनपर्ने शब्द।
यो गीत यतिखेर हाम्रो दर्शकहरूको लागि हजुरले गाइदिनु पर्ने भयो।
मलाई मैले मेलोडी बिर्सेँ, सुरेश दाईको सङ्गीत हो होइन,
उहाँ दादाले गाउँछु भनिरहनु भएको छ, हजुरले गाइदिनुहोस् न।
म गाइदिन्छु। मलाई पनि साह्रै मनपर्ने गीत र यो गीत गाउनुभन्दा पहिले म यसको पृष्ठभूमिमा पनि जान चाहन्छु।
हजुर हजुर।
धेरै श्रोताहरूले मलाई सोध्नुहुन्छ, तपाईँले यस्तो गीत अहिलेसम्म नेपालमा यस्तो किसिमको गीत आएको छैन कि आफूले मर्ने दिनको कल्पना कसैले पनि गरेको छैन र तपाईँले कसरी लेख्नुभयो भनेर भन्दाखेरि मैले उहाँहरूलाई भन्ने गर्छु, मैले यो वास्तवमा गीत मैले विपनामा भन्दा पनि सपनामा लेखेको गीत हो।
हजुर हजुर।
म सुतिरहेको थिएँ, मैले सपना देखिरहेको थिएँ, करिब लगभग 4 बजेतिर, म बिउज्दा 4 बजेको थियो। त्यो ठ्याक्कै सपनामा मैले के देखेँ, म मरेको रहेछु, घर आँगनको अगाडि मतलब चाहिँ जुन तुलसीको मोठ थियो, मेरो चाहिँ लासलाई लगेर त्यो मोठ अगाडि राखेका रहेछन्, कात्रोले मलाई छोपेका रहेछन्। अनि त्यसपछि आएर चाहिँ म अब मेरो सेन्स त छ नि, म पो मेरो लास पो मरेको छ त, मैले त मतलब चाहिँ सपना पो देखेको छु त, तर सेन्स त छ नि।
ठिक ठिक।
मैले के सोच्दो रहेछु, बिहानदेखि साँझसम्म भइसक्यो, खालि झिँगा मात्रै माखा मात्रै भन्केका छन्, एउटो मान्छे पनि आउँदैन, मेरो लास उठाउन कोही आउँदैन। अनि त्यतिखेरै मलाई टेन्सन भयो, सपनामै टेन्सन भयो, मेरो लास उठाउन कोही पनि आएन। अनि त्यतिखेरै मैले त्यो सेन्सले त्यो सपनामै मैले कस्तो होला म मर्ने दिन मान्छेहरू होलान् कि नहोलान् भनेर मैले त्यो लेखेँ। त्यो सपनामै कापी निकालेर डट पेन निकालेर मैले लेखेको रहेछु। तर 4 बजे म ठ्याक्कै बिउजेँ। त्यो बिउज्दाखेरि चाहिँ मलाई त्यो पुरै गीत चाहिँ याद भएन, तर मलाई 2 लाइन चाहिँ मलाई याद भएर त्यो मैले 4 बजे उठेर नि त्यो गीत लेखेर अनि पछि लगभग त्यही 6:30 7 बजेसम्म बिहान मैले यो गीत कम्प्लिट गरेँ।
ए
तर मैले त्यो सपनामा लेखेको दुईवटा लाइन लाई आधार बनाएर त्यसलाई त्यो थिम लिएर मैले चाहिँ मतलब पुरा गरेँ। म 2 लाइन चाहिँ गाउँछु है त।
त्यही त।
अब हुन त म गायक त होइन, गीतकार हो, तैपनि म गाउने प्रयास गर्छु। आदरणीय सङ्गीतकार दाजु सुरेश अधिकारीज्यूको सङ्गीत र आदरणीय दाजु सुरेश अधिकारीजीकै कस्तो होला म मर्ने दिन, मान्छेहरू होलान् कि नहोलान्, कस्तो होला म मर्ने दिन। हस् त।
साह्रै राम्रो।
एकदमै मिठो गीत, एकदमै मिठो गीत। गायक होइन भन्नुहुन्छ तर पनि यस्तो धेरै मिठो गीत गाउनुहुन्छ कि मान्छेले, सङ्गीत गर्ने मान्छेले गीत गाउन सक्नुहुन्छ होइन?
मैले अहिलेसम्म लगभग 1000वटा गीत लेखेँ होला है। म 1000वटा गीतको मेरो हरेक गीतको आफ्नो कम्पोज हुन्छ।
एकदम
म पहिला कम्पोज गरेर त्यो कम्पोजभित्रै गीत लेख्छु। त्यस कारणले सङ्गीतकारज्यूहरूलाई चाहिँ मेरो गीत कम्पोज गर्न सजिलो हुन्छ, शब्दहरूलाई काँटछाँट गर्नु त्यति पर्दैन।
त्यही त नि है, सजिलो।
हजुर, त्यो चाहिँ सजिलो हुन्छ।
एकदमै रमाइलो कुराकानी भयो। हाम्रो दर्शकहरूले पनि यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभयो। दुवैजनालाई एउटै फ्रेममा राख्न पाइयो। अब उहाँको स्वरको के कुरा गरौँ होइन, अब हजुरको त झन् के कुरा गर्ने, मेरो कुनै शब्द नै छैन आज। यति धेरै वरिष्ठ व्यक्तिहरूसँग कुरा गर्न पाउँदाखेरि म पनि एकदमै भाग्यमानी ठानिरहेको छु। कुनै दिन सहकार्य गर्ने मौका पनि जुरोस् भन्न चाहन्छु र आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रमसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
म त दर्शकहरूलाई माया गरिराख्नुहोला। हामीहरूको अब मेरो गीतहरू आउँछ होइन, दाईको गीतहरू, हाम्रो गीतहरू निरन्तर हेरिदिनु होला। हजुरहरूको सल्लाह सुझावको एकदम खाँचो छ।
हजुर।
कलाकारहरूलाई माथि उठाउने, मुनि खसाल्ने, हाइलाइट बनाउने, छायामा पार्ने सबै दर्शक दीर्घाहरूको काम हो। दर्शक श्रोताहरूलाई चाहिँ के अरे नेतालाई कार्यकर्ता र एउटा कलाकार हुनलाई दर्शक श्रोताहरू चाहिँ कमाउनै पर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर, एकदम पर्छ।
हजुरहरूको राम्रो तितो मिठो कमेन्टको एकदम आभारी छौँ हामी। र अन्तमा हजुरलाई पनि एकदम यो सुनौलो अवसर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा एकदम हार्दिक धन्यवाद र प्राविधिक मित्रजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you so much. दादा के भन्नुहुन्छ?
म पनि, मेरो पनि कुरा त्यही हो। हामी यहाँसम्म आउनु भनेको दर्शक श्रोताहरूले गर्दा नै हो। हजुरहरूकै माया प्रेम होइन र हजुरहरूकै मतलब चाहिँ आशीर्वादले गर्दा हामी यहाँसम्म आइसकेका छौँ र अझै पनि हामीलाई माया गर्नुहुनेछ, हाम्रो शब्द सङ्गीत होइन लाई मन पराइदिनु हुनेछ। हामीहरू पनि तपाईँहरूले अपेक्षा गरे अनुरूप नै अझ आगामी दिनहरूमा होइन अझ पनि राम्रा राम्रा शब्द सङ्गीतहरू पस्किने प्रयास गर्नेछौँ। हामीहरूलाई चाहिँ माया गरिदिनु होला।
www.fewatimes.com।